छ्या भिना बहिनी,
तैँले बनाएको चिया तँ आफै खा, यस्तो पनि चिया बनाउँछस्? के रे के रे के रे?
छ्या नगर न भिनाजु, अहिले छ्या भिना बहिनी,
बुढी, होइन चिटिक्क परेर कहाँ जान लाग्यो हौ?
कहाँ हुनु नि बुढा, बजार जान लाग्यो, घरमा नुन तेल मसला सबै सिद्धिएको छ, त्यही लिन जान लाग्यो नि।
होइन, तिमी नै जानु पर्थ्यो र छोरालाई भने भइहाल्थ्यो नि, छोरो गइहाल्थ्यो।
होइन बुढा, छोरालाई मात्रै कति अराउने त, बिहान उठेकोदेखिको घरको काम गर्दै ठिक्क छ उसलाई। अब छोरीलाई काम अराउँ भने छोरीले काम गर्न सक्दिने।
होइन, सानतिनो काम त उसले पनि गर्न सकिहाल्छ नि।
त्यस्तो होइन बुढा, जबसम्म म छु घरको काम त म आफै गरिहाल्छु नि। हो, मैले नसकेको काम छोराले गरिदिइहाल्छ, बिचरा त्यो छोरीलाई के काम अराउने।
होइन बुढी, छोरीले बिचरा भनेर बिगार्ने काम नगर तिमीले। भोलि परे घर जाने चेली, परे घर जाने भन्दा पहिला सबै कामहरू घरमै सिकाएर पठाउनु पर्छ नि त बुढी।
खोइ बुढा, पराई घर जान्छ कि जान्न कुनी, बिहेको कुरा गरेकी रुन थालिहाल्छ। बरु तपाईँले पनि छोरीसँग सबै कुरा गर्नु, बिहेको कुरा नगर्नु, किनकि उसले बिहेको कुरा गर्ने बित्तिकै मन दुखाउन थालिहाल्छ।
मन दुखाउँछ भनेर हुर्किएको चेलीलाई माइती गरेर राखिरहनु पनि भएन नि बुढी। एक दिन न एक दिन परे घर त जानै पर्छ।
ल ल बुढा, यो विषयमा सोचौँला, अहिले म बजारतिर हिँडेँ।
ल ल।
छ्या नगर न भिनाजु, अहिले दिदीले देख्यो भने नराम्रो सोच्नुहुन्छ।
ल, तिर्खाएको सालीको प्यास मेट्नलाई दिदीले देखेर के भयो त? देखिदिएको छ, के मतलब हामीलाई?
त्यस्तो भनेर कहाँ हुन्छ भिनाजु, यदि रमाइलो नै गर्न मन छ भने हामी कतै बाहिर गएर गरौँ न।
मेरो सालीको पनि दिमागले काम गर्न छोडेछ। बाहिर रमाइलो गर्ने होइन कि, सबैले देख्छ बाहिर त साली बेच्न बिग्रियो भन्छ। हामी रमाइलो गर्ने भनेको घरमा हो। त्यसमाथि तिम्रो दिदी धारामा पानी लिन गएको, तिम्रो दिदी आउनुभन्दा अगाडि हामी माया गरौँ।
त्यो त हो भिनाजु, आजभोलि मलाई दिदीले धेरै शङ्का गर्न थालेकी छे। दिदीले मलाई जति शङ्का गरे पनि हजुरलाई किन हो किन हो म छोड्नै मन लाग्दैन भिनाजु।
ठिकै हो, न तिमीले मलाई छोड्न सक्छ न मैले तिमीलाई छोड्न सक्छु। हाम्रो माया पनि यति गाढो बस्यो कि सोच्न पनि सकिरहेको छैन। तर जसले जेसुकै भनोस्, हामी बिहे गरेर भागौँ, यो घर छोडेर जाउँ।
बिहा गर्न त हुन्थ्यो नि भिनाजु, तर के गर्ने, आफ्नै दिदी बिहा गरेको भिनाजुसँग बिहे गर्दामा समाजले नराम्रो सोच्ने पो हो कि।
यस्ता समाजको कुरो छोड्यो साली, म मात्रै पहिलो भेना होइन सालीलाई बिहे गर्ने, अरूले पनि साली बिहे गरेको छ, तिनीहरूले त समाजले केही भनेको छैन।
अरूको त दिदी पनि सही होला नि त नि।
ए यस्तो रमाइलोको बेलामा के दिदीको कुरो गरेर
बुढा चिया।
चिया बनाएर ल्याउनुलाई पनि एक घन्टा लाग्छ है तिमीलाई। के भन्ने है यस्तोलाई? छ्या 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 छ्या, कस्तो चिया बनाएको तैँले? तैँले बनाएको चिया तँ आफै खा, यस्तो पनि चिया बनाउँछस्? तेरो चिया तै खा, होइन तैँले चिया दिया हो कि पानी हो? हामी यहाँ रमाइलो गरिरहेको बेलामा आएर डिस्टर्ब गर्ने अलिकति लाज लाग्दैन तँलाई?
बुढा, मलाई माफ गरिदिनुहोस्। तपाईँ र बहिनी यहाँ बसेको थाहा भएको भए म चिया लिएर पनि आउनु थियो होला।
दिदी तँलाई थाहा छ त भिनाजु र म जहिले पनि सँगै हुन्छ भन्ने कुरा, कि तैँले रिस गरेकी होस् र?
बहिनी भन्ने नै हो भने त आफ्नो बुढासँग बहिनी बस्दा रिस उठिहाल्छ नि। त्यहाँमाथि तेरो बानी बेहोरा राम्रो भएको भए किन पो रिसाउँथे र म?
तँलाई त रिस उठिहाल्छ नि। हेर, तँलाई एउटा कुरो भन्नै बिर्सेछु, तेरो बहिनी र म छिट्टै बिहे गर्दैछु, यति कुरा बुझिराख। बरु हामी दुईजना बिहे गरेको हेर्न सक्दैनौ भने कि गएर झुन्डेर मर, कि त भने घर छोडेर जा।
बुढा, सायद अरू नै केटी भइदिएको भए झुन्डेर मर्थ्यो होला।
तर आफ्नै बहिनी हो, बहिनी म माथि सौटा बन्न आउँछ भने मेरो भन्नु केही छैन। अनि बहिनी, के त दिदीमाथि सौटा बन्न सक्छिस् त?
सक्छु। बरु हामीले बिहे गरिसकेपछि तँ चाहिँ हाम्रो नोकर बनेर हाम्रो सेवा गर्नुपर्छ।
बहिनी, मैले तेरो सेवा कहिले पो गरेको छैन र। जब आमा बुवा बित्नुभयो तबदेखि तेरो सेवा गर्दै त आइरहेको छु। ठिकै छ, मेरो बुढासँग बिहा गरेर त खुसी हुन्छस् भने तेरो सेवा गर्न पनि तयार छु। तर बहिनी, एउटा कुरा याद राख, म बुढा हुँदै उहाँले तँले बिहा गर्न सक्नुहुन्छ भने तँमाथि पनि त सौता खोप्न सक्नुहुन्छ होला नि।
के रे, के रे, के रे? हाम्रो बन्न लागेको घर बिगार्न खोज्दैछस्? तेरो यो मुख नदेखा मलाई, जा।
बुढी, के भयो तँलाई? सन्चो छैन के हो?
सन्चो त छ, तर के गर्नु बुढो, खोइ हाम्रो छोरालाई नि के भएको हो, घरमा त्यति राम्रो बुढी हुँदा हुँदै सालीलाई ताकेको छ उहाँ।
बुढी, यसमा हाम्रो छोराको केही गल्ती छैन। साली नै त्यस्तो भएपछि के गरोस् त त्यसले? त्यसको सालीको बानी ठिक छैन। जहिले पनि आउने, दिदी कहाँ बस्ने, भिनाजुलाई बिगार्ने, बरु छिट्टै त्यसकै घर पठाइदेऊ।
बुढा, अब घरमा दिदीलाई भेट्न आएको बहिनीलाई निस्केर जा भन्न पनि कसरी भनौँ? बुढा, अब बुहारीको बहिनीलाई के भनौँ भने बुहारीले मन दुखाउली। बरु बुहारीलाई घरमै गएर छोडेर आइज बहिनीलाई भन्नु पर्यो।
हेर बुढी, भन्न पर्यो होइन, भन्न चाहिँ पर्यो। यस्तो बिग्रेको केटीलाई राखेर हाम्रो घर बिगार्नु छैन। जस्तै भए नि म यो गाउँको मुखिया हो। एउटा बिग्रेको केटीले गर्दा भोलि यो गाउँमा मेरो इज्जत जाँदैन।
बुढा, भन्नु नै छ भने गएर बुहारीको बहिनीलाई भन्नुहोस् न, मसँग किन जर्किनुहुन्छ? बुढा, आजसम्म मैले त तपाईँको इज्जत ढाकेर राखेको छ। घर बिगार्ने भनेको त्यही हाम्रो छोरा र घरमा आएर बस्ने त्यो बुहारीको बहिनीले गर्दा हो।
बुढी, मलाई दायाँ बायाँ कुरा थाहा छैन। यो नानी आएर बसेको एक महिना भइसक्यो र त हालत यस्तो छ भनेदेखि धेरै बस्यो भने के होला? त्यसैले यो नानीलाई समयमै घर पठाइदियो भने हाम्रो घरमा शान्ति पनि आउँछ र आनन्द पनि हुन्छ। साँच्ची बुढी, अनि तिनीहरू कहाँ गए त साली भिना?
कहाँ हुनु नि बुढा, बुहारीले चिया लगेर दिन जाँदाखेरि साली र भिना मिलेर बुहारीलाई कुटेर अँगालो मारेर बाहिरतिर मुन्टेका छन्। अब कति बेला घरमा आउने हुन् मलाई त केही थाहै छैन।
थाहा छैन होइन? तिनीहरूका साली भिनाजु घरमा मात्रै आउन् न, अनि मैले जानेछु के गर्नुपर्छ भनेर।
बुहारी पनि रुँदै निस्केर बाहिर गएकी छे।
होइन सम्झना, तेरो जिन्दगी सधैँ रोएरै जाने भयो है।
के गर्नु त काकी, भाग्यमै रुन लेखेको रहेछ।
भयो भयो सम्झना, अहिले आएर आफ्नो भाग्यलाई दोष नलाए। तेरो भाग्य त राम्रै त हो नि। मुखिया बा जस्तोको घरमा परेछस्, योभन्दा राम्रो भाग्य किन चाहियो त सम्झना?
काकी, भाग्य त मेरो राम्रै हो, तर भाग्य बिगार्ने आफ्नै मान्छे परेपछि कसको के लाग्दो रहेछ र। त्यहाँमाथि हामी बाउआमा नभएको टुहुरा सन्तान हौ। यो कुरा बहिनीले कहिले पनि बुझेन। आज यही बहिनीले पढाउनको लागि मेरो बुढाको बानी थाहा हुँदा हुँदै मैले बिहा गरेँ, तर यो कुरा मेरो बहिनीले कहिले पनि बुझ्दैन काकी। त्यही बहिनीले आज मेरो घर बिगार्न खोज्दैछ।
सम्झना, सायद तेरो बहिनीले पनि सानैमै बाउआमाको माया पाएको भए यो कुरा बुझ्थ्यो होला। गल्ती तेरो पनि हो सम्झना, हुर्केको बहिनी घर ल्याएर राख्नु नहुने।
के गरौँ त म? घरमा मिठा मिठा खाना पाक्दाखेरि त्यही बहिनीको याद आउँछ। उता मिठो खाना पाउँदिनँ भनेर केही दिन मसँग बस भनेर बोलाएकी थिएँ, तर यो सब गर्छु भनेर सोचेकी पनि थिएन।
सम्झना त नआत्ती, कतिपय केटीहरू बिहा नगरुन्जेल बिग्रिन्छ, तर कसैको घरमा बुहारी बनेर गएपछि सुध्रिहाल्छ नि।
खै काकी, यो गाउँमा पनि फल्नाको बहिनी बिग्रेकी छी भनेर सबैले थाहा छ, कसले बिहा गर्ला र?
तँ चिन्ता नगर सम्झना, मेरो छोरा पनि हुर्केको छ। एकचोटि म मेरो छोरा र तेरो काकासित सल्लाह गरेर हेर्छु, मान्यो भने के भयो त, मेरै बुहारी बनाउँछु।
काकी, मेरो बहिनीको बानी थाहा हुँदाहुँदै मेरो बहिनीले आफ्नो घरको बुहारी बनाउन स्वीकार्नुहुन्छ भने त्यसमा म झनै खुसी नै छु।
मैले मात्रै भनेर त खुसी हुनु भएन, एकचोटि म पनि घर सल्लाह गर्छु। ल त अहिले म बजारतिर हिँडेको गएँ। हस् काकी।
बुहारी, छोराले दुई चार वचन भन्नु भन्दैमा तिमी रिसाएर हराउने, खाना खाने समयमै घरमा आउनु पर्दैन। जाऊ भित्र खाना राख्दैछ, गएर खाऊ।
भयो आमा, मलाई खाना खान मन छैन। हजुरको छोराले दिएको वचनले पेट अघाइसक्यो।
बुहारी, बुहारी चेली मान्छे भएर यसरी दुःख मान्नु हुँदैन। छोराले दुई चार वचन भन्नु भन्दैमा तिमी दुःख मान्छौ? छोराले दुःख दिए पनि हामी सासू ससुराले त दुःख दिएका छैनौँ नि तिमीलाई।
आमा, हजुरहरूले दिएको खुसीमा मात्रै कति बस्नु म? आफ्नो जिन्दगी जाला भनेर आएको श्रीमानले त मलाई खुसी दिन सक्दिनँ भने अरूको त के नै कुरा गरौँ र। त्यही पनि मेरो श्रीमानले मलाई माया नगरेको होइन। जब मेरो बहिनी घरमा आए तब खुसी भन्ने चिज ममा कहिले आएन।
बुहारी, भन भने तैँले मन दुखाउलिस्। जबसम्म तेरो बहिनीलाई घर पठाउँदिनस् तबसम्म तेरो जिन्दगीमा खुसी भन्ने कुरा आउँदैन। अब त खुसी हुनलाई तेरो बहिनीलाई तैँले घर पठाउनु पर्छ बुहारी।
आमा, मैले कसरी बहिनीले घर जा भन्ने? दिदी धनी घरमा आएकी रहेछ, आफू धनी घरमा आएपछि त मलाई घर जा भन्ने भनेर मन पो दुखाउने हो कि? अब त गर्दा गर्दै बुढाले पनि सालीले बिहा गर्छु पो भन्नुहुन्छ र आफ्नै बहिनी सौता भएको म कसरी सहन सक्छु र आमा?
बुहारी, भयो, तैँले चिन्ता नगर। अहिले ससुरा बाले आएपछि सम्झाउँछु छोरालाई भन्नुभएको छ। बरु भित्र गएर खाना खा।
हस् आमा।
खोइ मरमसला किन्न गएको बुढी अहिलेसम्म आएको छैन। छोरा पनि भोगाएर आउने बेला भयो होला, अहिलेसम्म केही बनाएको छैन। बुढी नआएसम्म घरको चुलो बल्ने होइन।
बा, के भयो? घरमा त चुलो नै बाल्नु भएको छैन त।
के भएको छैन छोरा? हेर न, जाँगर नलाएर आगै बालेको छैन मैले।
बा, सबैको घरमा खाना पाकेर खाइसक्यो, हाम्रो घरमा चाहिँ किन आज यति ढिला?
छोरा, सधैँभरि समयमा खाना कहाँ पाक्छ र? म खाना एकछिनमा पकाइहाल्छु नि। मलाई थाहा छ तँलाई भोक लागेको छ भन्ने कुरा।
बा, मनभरि पीडा लुकाएर आफ्नो आँखाको खुसी मेरो आँखामा किन दिन खोज्नुहुन्छ? मलाई थाहा छ बा, सायद आज घरमा चामल सकिएर खाना नपाकेको होला भनेर। मलाई किन ढाड्नुहुन्छ बा? यस्तो समस्या त यो घरमा मैले कयौँचोटि देखिसकेँ।
भयो भयो, तँ धेरै जानी नहुन्, पढेर आएछस्, भोक लाग्यो होला, म खाना बनाउँछु।
बा, तपाईँ घरमा चामल नभएर यतिखेरसम्म चुलो हेरेर बस्नु भएको छ, किन मलाई झुक्याउन खोज्नुहुन्छ? बा, तपाईँले पनि घरमा मलाई चामल नआउँदा नआउँदै खाना बनाउँछु भनेर झुक्याउनु भयो, म पनि तपाईँलाई झुक्याउन चाहन्छु। बा, आज म स्कुल जाँदाखेरि तपाईँ र आमाले गरिरहेको कुरा मैले सुनिरहेको थिएँ, घरमा चामल छैन भनेर। हजुरहरूको त्यो कुरा सुनेर आज म स्कुल पढ्न पनि नगएर अरू कसैको काम गरेर यी 1000 रुपियाँ ल्याएर आएको छु।
छोरा, तेरा यी कलिला हातले कलम समाउने बेलामा तँलाई काम गर्न जा भनेर कसले हराए छोरा? होइन के तैँले हाम्रो बेइज्जत गर्न खोज्या होस् छोरा?
के गरौँ बा, म के गरौँ? यो घरको दुःख देख्न नसकेर आज म अरू काम गर्न जाने बाध्य भएँ। मलाई मेरो बाउ आमा अनि बहिनीको भोकभन्दा ठुलो त्यो पढाइ होइन। बा, हजुरले एउटा कुरा भनौँ, म अब स्कुल जाँदिनँ। हजुरहरूलाई खुसी दिनकै लागि भए पनि म पैसा कमाउन विदेश जान्छु।
अब विदेश सिदेश कोही पनि जानु पर्दैन। विदेशी पैसाले खुसी हुन परेको छैन म। विदेशमा छोरा मरिमरि दुःख पाएर हामी यहाँ बाबुआमा कसरी खुसी हुन सक्छ छोरा?
बा, हजुरहरूको खुसीको लागि र बहिनीको उपचारकै लागि भए पनि म विदेश जानै पर्छ।
अब यो विदेश सिदेश कुरा छोड्दे छोरा, तँ थाकेर आछिस् होला, माथि गएर सुत, म खाना एकछिनमै बनाउँछु।
हस् बा।
ल जा बा।
बुहारी, ए बुहारी, तिमी यता आऊ त।
हजुर भन्नु बुवा।
बुहारी, तिमीलाई मैले आजसम्म त्यति कुरा पनि गरेको छैन। तिमीलाई त्यो नलायक छोराले धेरै सताएको छ हो?
भयो बुवा, जति सताए नि सताउन दिनुहोस्। आखिर गल्ती मेरै बहिनीको छ। हाम्रो गल्तीको कारणले किन छोराले गाली गर्नुहुन्छ?
गाली मात्रै होइन बुहारी, तिम्रो त जिन्दगी बर्बाद पारे पारे, अर्काको समेत जिन्दगी बर्बाद पारेर हुन्छ? त्यस्तो तिमीमा के नै छ र खोट? तिमीलाई नहेरेर सालीलाई आँखा लाउँछ त्यसले। बुहारी, भन्ने नै हो भने गल्ती मेरो छोराको मात्रै होइन, तिम्रो बहिनीको पनि छ।
हो नि बा, त्यही बहिनीको कारणले मेरो जिन्दगी बर्बाद हुन लागिसक्यो। घरमा पनि सबैको नजरमा म नराम्रै हुन लागे। अब जे हुनु भइसक्यो बुवा, मेरो बहिनीले सम्झाएर घर पठाउने कुरा गर्छु।
त्यसलाई घर पठाउने कुरा होइन बुहारी, तिनीहरू आउन देऊ, तिनीहरूलाई घर पठाउने कि कहाँ पठाउने मलाई थाहा छ। होइन, तिम्रो बहिनी पनि कस्तो दिमाग नभएको मान्छे हो, आफ्नै दिदीको घरमा आएर दिदीको घर बिगार्नुहुन्छ?
बुवा, बहिनी अलिक काँचो उमेरको छ, मैले सम्झाउँछु त भनेकै छु नि। यति साह्रो बुद्धि नभएको चाहिँ नभनिदिनुहोस् न है।
ए, भनेपछि बहिनीलाई बिगार्ने त तिमी नै रहेछौ। म उसको बाउ जस्तो मान्छे, मैले बुद्धि नभएको भन्दा के भयो त? तिमीलाई राम्रोसँग थाहा छ त तिम्रो बाबुआमा छैनन् भन्ने कुरा। अनि मैले तिम्रो बाबुआमा जस्तो भएर सम्झाउँदा के बिग्रियो र?
बुवा, तपाईँ हाम्रो बाबुआमा भएर सम्झाएकोमा कुनै फरक छैन, तर तपाईँले सम्झाएको बहिनीले पनि त बुझ्नु पर्यो नि। तपाईँ हामीले राम्रोसँग सम्झाउँदा ऊ रिसाइहाल्छ, फेरि ऊ रिसाइ भने बुढाले उसकै कुरा सुनेर मलाई कुट्न आइहाल्नुहुन्छ। बरु त्योभन्दा म मेरो बहिनीलाई आफै सम्झाएर घर पठाइहाल्छु।
तिमीले उसलाई घर पठाउनुभन्दा पहिला म उसलाई भेटेर राम्रोसँग छलफल गरेर सम्झाउँछु, अनि मात्रै पठाऊ है।
हुन्छ बुवा, म किन रिसाउने हो र? हजुरले सम्झाएपछि अलि मान्छे के। हस् त बुवा, मेरो थोरै काम छ, माथि गएर आउँछु ल।
हस् बुवा।
दाइ, तेरो आँखा पनि सधैँ किताबमा मात्रै जाने भयो, तेरो आँखा अन्त कतै जाँदैन?
नपढेर के गर्नु त बहिनी, तँलाई थाहा छँदैछ म धेरै पढेर यो घरमा खुसी ल्याउनु छ भनेर।
ए दाइ, जति पढे पनि आखिर विदेशै जानुपर्छ, वहाँ गए पनि चर्को घाममा काम गर्नै पर्छ। यहाँ नपढेका मान्छे पनि विदेश गएर काम गरेकै त छन् नि। धेरै पढेर नेपालमा जागिर खाएर कसले आफ्नो घरको खुसी देखाएर।
अरूले खुसी दिन नसके पनि मैले दिनु छ, किनकि मैले धेरै पैसा कमाएर मेरो बहिनीको उपचार गर्नु छ।
भयो दाइ, तैँले दुःख गरेर कमाएको पैसाले मलाई उपचार गर्नु छैन, म यसैमा खुसी छु।
होइन, यो नानी बाबुहरू के कुरो भइरहेछ यहाँ? थोरै चामल रहेछ, जाउलो बनाएको छु, हिँड खानाभित्र।
बा, अघि तपाईँले चामल छैन भन्नुभयो होइन, अहिले एक्कासी जाउलो कहाँबाट आयो?
जहाँबाट आए पनि तिमीहरूलाई पकाएर खुवायो होइन, हिँड।
बा, मरमसला नभए पनि तपाईँले पकाएको जाउलो एकदमै मिठो छ।
छोराछोरी हो, तिमीहरूले मिठो राम्रो खाना खुवाउन नसके पनि तर मिठो मानेर खायो र पनि मलाई खुसी छ। छोराछोरी हो,
बा, आमा बजार जानुभएको छ भन्नुहुन्थ्यो, अहिलेसम्म आउनु भएन, कति बेला आउनुहुन्छ आमा?
बिचारी आउँदै होला नि, बजार टाढा छ, बिहान केही नखाएर गएकी हो, आउँदै होला।
बाले पनि के कुरा गर्नु भएको, बजार गइसकेपछि त भोक्ला होला, आमाले उतै नास्ता खानुभयो होला नि। यति बेलासम्म पनि के भोकै बस्नुहुन्छ त आमा?
कहाँ यतिखेरसम्म हाम्रो आमा भोकै बस्छन्, हाम्रो आमा कम्ताकी बाटी छन्।
खाओस् न त बिचारी, टाढाको बाटो यहाँसम्म आउँदा भोक लाग्यो होला।
आमाको कुरा गर्दा गर्दै ऊ आमा पनि आइपुग्नुभयो। आमा के ल्याउनु भयो?
होइन छोराछोरी हो, के कुरा गर्दैछौ मेरो?
होइन है आमा, तपाईँ बजार गएर पनि कति ढिलो आउनुभएको, घरमा चामलै थिएन, यति चामल थियो जाउलो पकाएर खायौँ हामीले त।
हो नि आमा, धन्न बाला जाउलो पकाउनु भएर हामीले खायौँ।
छोरा, बाउली नबनाउनलाई त तैँले घरमा बुहारी ल्याउनु पर्यो नि। ए साँच्ची, बुहारीको कुरा गर्दा त अघि सम्झनालाई भेटेको थियो, त्यो कुरा पो याद आयो।
त्यस्तो यादै आउने के कुरो हो र बुढी?
के गर्नु नि बुढा, अब हामी चारैजना परिवार यहीँ सँगै छौँ, छोरा पनि हुर्किसक्यो, छोराको बारेमा कुरा गरेको थियो।
त्यस्तो के कुरा हो र आमा?
कुरा के भने नि छोरा, सम्झनाको बहिनी पनि यहीँ आएकी रहेछ, तेरो बिहे उसैसँग गरिदिउँ कि भनेको। बरु यो कुरामा बुढाले के भन्नुहुन्छ कुन्नी?
मैले के नै भन्ने छ र बुढी? छोराले के भन्छ, छोरासँग सल्लाह गर। छोरा पढ्दैछ, छोराले हुन्छ भन्यो भने बिहा गरिदिउँ नि त बुढी।
सम्झनाको बहिनीसँग बिहे गरिदिउँ कि भनेर सोचेको थिएँ।
हुँदैन यो बिहे। आफ्नै दिदीको पैसासँग त उहाँ बाटोमा लट्ठारेर बसिथिए, त्यस्ती केटीलाई मेरो दाइसँग बिहे गर्न दिन्छु? दिँदैन। बरु दाइ त्यत्तिकै बस्छ, तर त्यो केटी यो घरकी बुहारी कदापि बन्न सक्दिने।
होइन छोरी, तैँले के भने कि कमसेकम त्यसले बिहा गर्यो भने तँलाई स्याहार सुसार यसो गरिदिन्छ कि, फेरि म सधैँ तेरो स्याहार सुसार गरेर बस्न पनि त पाउँदिनँ नि।
ए भनेपछि आमा मलाई स्याहार सुसार गर्न सक्नुहुन्न भनेपछि किन हुर्काउनु भयो? त्यहाँ माथि आजसम्म त यो घरमा बुहारी नभए पनि चलेकै त छ त।
छोरी, हिजोसम्म के थियो कसो थियो बिर्सिदे, आज बुहारीको खाँचो छ हामीलाई।
बा, मलाई कुरा काट्यो भनेर नसोच्नु, त्यो केटीसँग म मरे पनि बिहे गर्दैन। हो, तपाईँले मेरो बिहे गर्नै चाहनुहुन्छ भने चाहिँ यो घरमा बुहारीको खाँचै छ भनेपछि बरु मलाई अर्को केटी खोजिदिनु, म बिहे गर्न रेडी छु। तर बहिनीले भनेको अनुसार म त्यो केटीसँग बिहे गर्न सक्दिनँ।
छोरा, त्यसमा त्यस्तो नराम्रो खोट के नै छ र? हो, अलिअलि चञ्चली छे, बिहा गरेर घरभित्र आएपछि त सुध्रिहाल्छ नि।
हो छोरा, मान्छे जस्तो रहनसहनमा हुर्क्यो त्यो अनुसारले चल्ने हो। फेरि हामी त्यो घरको मान्छे जस्तो पनि होइन नि छोरा। फेरि त्यो केटी यो घरमा बिहा गरेर आएपछि सुध्रिहाल्ला नि छोरा।
ए भनेपछि यो घरमा मेरो कुरा कसैले नसुन्ने है?
घरमा श्रीमती हुँदा हुँदै खुब सालीसँग अँगालो मारेर हिँडिरहेछस् होइन? खुब राम्रो काम गरे जस्तो लाग्छ तँलाई?
आमा, यो मेरो जिन्दगीको कुरा हो। म जसरी हिँडौँ, जसरी घुमाउँ, जसले ल्याएर घुमाउँ, तपाईँहरूले के खाँचो?
ए भनेपछि तैँले अहिले आएर खाँचोको कुरा भन्न थालिस्? एउटा असल श्रीमतीको असल श्रीमान त बन्न सकेनस् सकेनस्, यसको पनि जिन्दगी बर्बाद पार्न लागिस् तैँले।
भिनाले कसैको पनि जिन्दगी बर्बाद पारिदिनु भएको छैन। हामी केही दिनमा बिहे गर्दैछौँ।
तिमी चुप लागा, दिदीमाथि सौता बन्न खोजेर खुब राम्रो काम गरे जस्तो लाग्छ होइन तिमीलाई? होइन ए नानी, तिमीले अन्त केटा काहीँ पाएनौ र आफ्नै भिनाजुसँग बिहा गर्छु भन्छौ? एकपटक राम्रोसँग सोचेर हेर त, तिमीले कति ठुलो गल्ती गर्न खोज्दैछौ।
मैले केही गल्ती गरेको छैन। मैले जे गर्दैछु राम्रो गर्दैछु।
हो आमा, उसले ठिक भन्दैछ। म बुढीसँग कहिले खुसी छैन। र अर्को कुरा आमा, मेरो खुसी तपाईँले चाहनुहुन्छ भने म उसँग बिहे गर्छु र उहीसँग खुसी भएर बस्छु। यदि उसलाई मैले बिहे गर्न पाएँ भने तपाईँले छोरोको मुख हेर्न पाउनुहुन्छ, र यदि उसँग बिहे भएन भने तपाईँले मेरो मुख कहिले पनि देख्न पाउनुहुन्न।
छोरा, तैँले पनि एउटा कुरा कान खोलेर सुन, अर्काको जिन्दगी बर्बाद पार्ने छोराको मुख मलाई पनि हेर्नु छैन, चाहे पापी भनुन् चाहे धर्मी भनुन्।
भेना, यस्तो पापिनी आमासँग मुखमुखै लाएर बस्नुभन्दा त हिँड्नु जाम भित्र।
तिमी जाऊ, म अहिले आउँछु।
हस् भेना। दिदी, हजुर मेरो कोठामा के गर्दै हुनुहुन्छ?
बहिनी, तँ आउँछिस् कि भनेर तेरै बाटो हेरेर बसेको, अरू मैले केही गरेकै छैन।
होइन ए दिदी, तैँले मलाई किन पर्खिनु परेर? कि साली भिनाको चियो बुझ्न आएकी होस्?
बहिनी, म तिमीहरू साली भेनाको चियो बुझ्न आएकी होइन। घरमा सबैले नराम्रो भनिसके, त्यही भएर केही कुरा सम्झाउ कि भनेर मात्रै आएकी।
दिदी, म कुनै बच्चा छैन क्या सम्झाइराख्नु पर्ने। त्यही पनि तपाईँले मलाई किन सम्झाउने हो र?
हेर बहिनी, त जति ठुली भए पनि मेरो लागि सानी नै होस्। अब त यहाँ नबस, घर गइहाल।
ए भनेपछि तेरो आफ्नो बुढालाई खोज दिन लाग्यो भनेर मलाई घर जा भनेकी होस् कि धनी घरमा परे भनेर फुर्ती लाउन खोजेकी होस् र?
बहिनी, म धनी घरमा परेँ भनेर फुर्ती लाउन खोजेकी होइन। यहाँ मेरो सास ससुराले छोरो बिगार्नलाई भनेर मसँग कराइरहनुहुन्छ हो, त्यही भएर घर गएर बस बहिनी भनेको हो।
ठिकै छ दिदी, तैँले भन्छस् भने म घर गएर नै बस्छु, तर भिनाजुलाई नै सँगसँगै लिएर जान्छु।
बहिनी, एउटा विवाहित पुरुषको पछि लाएर किन पागल बन्न खोज्छिस्? आफ्नो जिन्दगी नबिगार। तैँले जति पनि केटा पाउँछिस्, त्यसैले मैले भनेको मान। अब त घर गएर बस।
दिदी, म भिना बिना एक्लै अब म घरमा बस्न सक्दिनँ। एकअर्का बिना एक पल पनि बाँच्न नसक्ने भइसकेका छौँ, तर मेरो पेटमा भिनाको नासो छ। जुन गल्ती नगर्नु थियो मैले गरिहालेँ। अब त आफै भन्, त माथि म सौता हुँदा खुसी छिस् या मेरो पेटको बच्चा र म मर्दा?
बहिनी, त पागल त भइनस्? तेरो कस्तो बुद्धि हो, एकछिनको मजाले 100 दिनको सजाय पाउन खोज्छिस्? तँलाई अलिकति पनि लाज लागेन एउटा डाइ जस्तो भेनाजुको बच्चा पेटमा छ भन्न? बहिनी, त मेरो अब बहिनी रहेनस्, त मर्दा हुन्छ। तर यो पेटको बच्चा जन्म दिइसकेपछि अब तैँले जुन गल्ती नगर्नु गरिहालिस्, तर तैँले गरेको गल्तीको सजाय यो पेटको बच्चाले दिनुहुन्न।
हो दिदी, नगर्नु गल्ती मैले गरिहालेँ। पैसामा मान्छे अन्धो हुन्छ भन्ने सुनेको थिएँ, तर आज मैले दाइ जस्तो भिनाजुको पेट बोकेर ठुलो गल्ती गरेँ।
दिदी, अब यसको सजाय के दिनुहुन्छ मलाई दिनुहोस्।
यो बच्चाको सजाय अब यसले भोग्छ। यो नै यो घरमा रहेन भने हाम्रो बच्चासँग हामी खुसी भएर बसिहाल्छौँ नि।
भेना, अब यो घरबाट कोही पनि निस्किँदैन, न त दिदी न त म। हामी दुवै दिदीबहिनी मिलेर बस्छौँ।
साली, तिमीलाई अचानक के भयो? हिजोसम्म त यसलाई निकालेर हामी खुसी भएर बस्नुपर्छ भन्थ्यौ, तर आज आएर तिम्रो मन कसरी फेर्यो?
भिनाजु, मैले धेरै सोचेँ, त्यही भएर मेरो मन फेरिएको हो।
चुप लाग साली तिमी, पक्कै पनि यसले तिमीलाई दबाब दिएको हुनुपर्छ। त यता आइज त।
भिनाजु त्यस्तो नगर्नु न,
बाबालाई छिर्नु त आज यो घरबाट म निकालेर छाड्छु।
भिनाजु त्यस्तो नगर्नु न।
छोरा, त्यो बुहारीलाई कहाँ लिएर जाँदैछस्?
कहाँ लानु नि? यसलाई यो घरबाट निकाल्न लागेको।
किन किन निकाल्दैछस् यसलाई घरबाट?
किन कसरी भनेर मसँग प्रश्न नसोध्नुहोस् बाउ। फेरि यसलाई मैले घरबाट निकाल्दाखेरि रोक्ने तपाईँ को हो र?
ए, अहिले आएर म को हो भन्ने कुरा तैँले चिन्न पनि छोडिसकिस्? म तेरो कर्म दिने बाउ हो। आज एउटा नकचरीको लागि कर्म दिने बाउ पनि चिन्न छोडिस् होइन?
हो, म कसैले पनि चिन्दिनँ। चिन्छु त सिर्फ सालीले मात्रै चिन्छु म।
भयो, मेरो कारणले गर्दा यो घरमा झगडा नगर्नुहोस्। म नै यो घरबाट निस्केर जान्छु।
नानी, तिमीलाई थाहा छ त म घर जान्छु भन्ने कुरा। तिमी फेरि यो दुईजना घर बिगार्न किन घुस्यौ त?
बुवा, मलाई माफ गरिदिनु होला, यसको जवाफ मसँग छैन।
बुवा, उसको जवाब चाहिएको हो भने उसले किन सोध्नुहुन्छ? मलाई सोध्नुहोस्, मलाई।
बुवा, यसको जवाब मसँग छ। बहिनीले जुन गल्ती नगर्नु गरिहाले, अब हामी दिदी बहिनी मिलेर बस्छौँ भन्ने निर्णय गरिसकेका छौँ।
दिदी, अब म मिलेर बस्न सक्दिनँ। भोलि यो समाजले भिनाको पेट बोकेर बसेछ भन्ने थाहा पायो भने मलाई के भन्ला? त्योभन्दा त बरु म मर्नु नै बेस।
साली।
छोड्दै छोरा, तँलाई मर्न जान्दे। उसलाई मर्ने बाध्यता तैँले बनाएकोस्।
बुवा, मलाई माफ गरिदिनु होला, उसलाई यसरी मर्न दिनुहुन्न।
छोरा, तैँले मर्न दिनुहुन्न भन्ने होइन, तैँले मारिसकिस्। तैँले म मुखियाको इज्जत पनि फालिस्, म पनि मर्न जान्छु।
बुवा,